धन्यवाद।
पाख्रीन समाजको तेस्रो राष्ट्रिय अधिवेशन कार्यक्रम सभाका सभाध्यक्षज्यू सुक्रा पाख्रीनज्यू, पाख्रीन तामाङ समाजको राष्ट्रिय अधिवेशन कार्यक्रमको प्रमुख अतिथि पूर्व मन्त्री दिलमान दाजु पाख्रीन तामाङज्यू र विशेष अतिथि धनबहादुर तामाङ पाख्रीनज्यू लगायत ड्यासमा आसीन अतिथिगण तथा विभिन्न आफ्नो परम्परादेखि चलिआएको झाँकी नाच, विभिन्न नाचगान, सांस्कृतिक नृत्य कार्यक्रमहरू देखाउँदै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कार्यक्रम सफल पार्नको निम्ति उपस्थित हुनुभएको पाख्रीन लगायत विभिन्न हाम्रो नाता गोता तामाङ गणहरूप्रति मेरो सोनम लछरको शुभकामना सहित म सिन्धुपाल्चोक जिल्लाको गएको कार्तिक महिना 22 गतेका दिन हाम्रो सिन्धुपाल्चोकका सबै पाख्रीनज्यूहरूको सरसल्लाहमा जिल्ला अध्यक्ष पाख्रीन समाजकोमा निर्वाचित भएको मेरो परिचय दिन र यो आजको कार्यक्रमलाई मा केही आफ्नो भनाइहरू राख्न पाउने अवसर मिलेकोमा यहाँहरूप्रति फेरि पनि म फ्याफुल्जी र म यो कार्यक्रममा मेरो थोरै भनाइहरू राख्ने र मेरो परिचय दिने अवसरमा म विषयवस्तुतिर केन्द्रित हुन चाहे। हामी समयको बावजुदले गर्दा केही समयलाई मिलाएर केही टुक्का, केही पुरानो इतिहासका कुराहरूलाई जोड्न असम्भव भएको हुनाले गर्दा पनि हामी छोटा मोटा हिसाब किताबमा यो थाङबाल र सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी गाउँपालिका थाङबालकोट स्थित हाम्रो वंशहरूले बसोबास गर्दै हिजो हाम्रो पुर्खाले बसोबास गरेकोमा खुसी र मनमा सान्त्वना भएको कुरा प्रथम व्यक्त गर्न चाहे। र यो हेलम्बु गाउँपालिकामा इचोक भन्ने ठाउँलाई म मेरो वंशहरूको घनबस्ती भएको कारणले त्यो ठाउँलाई हेर्न धेरै उत्सुक भएको थियो। विशेष कारणवश हामीले यही थाङबालमा कार्यक्रम गर्दा पनि धेरै महत्त्वपूर्णको अनुभव गरे। म धेरै लम्ब्याएर नजाउँ र यो अलिकति समयलाई पनि मध्यनजर गर्नुपर्ने कारणले गर्दा गाँठो जति गाँठो पारे पनि धागोकै गाँठो हो, एउटा बाटे नि सयवटा बाटे पनि। म यहाँ के मात्रै मैले सोचेको छु भने अब हामी भूकम्प आइसके पछाडि भूकम्प कसरी आयो भनेर एउटा टिमले रिसर्च गर्न बाँकी नै छ भने अर्को टिमले पुनर्निर्माण गर्नेतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हामी धेरै पुरानो पुर्खा बाजेको कुरालाई एक विभाग टोली गठन गरेर पछि अनुसन्धान प्रारम्भ गर्दै जानुपर्ने एउटा जरुरी छ।
उद्घोषक छिरिङ दोर्जे तामाङज्यूलाई पाख्रीन तामाङ समाजको यो तेस्रो ऐतिहासिक राष्ट्रिय सम्मेलनको अध्यक्षता गरिरहनुभएका समाजका केन्द्रीय अध्यक्ष आदरणीय विशिष्ट पाहुना सुक्रा पाख्रीनज्यू, यो कार्यक्रमका प्रमुख अतिथि विशेष गरी पाख्रीन समुदायबाट यो मुलुकको नीति निर्माण तहसम्म पुग्न सफल विशेष गरी होलमोली निङमा लामाहरूको माक्पा दिलमान पाख्रीनज्यू, नेपाल सरकारका पूर्व सचिव धनबहादुर पाख्रीन आस्याङ, यसै गरी नुवाकोट जिल्ला ककानी गाउँपालिकाका आदरणीय अध्यक्ष सुमन तामाङ, रामेछाप लिखु तामाकोशी गाउँपालिकाका आदरणीय बहिनी उपाध्यक्ष दिपा पाख्रीन, पूर्व सहसचिव देवकुमार पाख्रीन लेखक तथा इतिहासकार रविन्द्र घ्याब तामाङ, गोले वंशका आदरणीय अध्यक्ष मेरो मामा, मैले किन मामा भने मेरो आमा दोङस्या हो, यस हिसाबले गोले दोङहरू सोगे भाइ हुन्छ, यस हिसाबले मैले उहाँलाई मामा भनेर सम्बोधन गर्छु। गोले वंशका आदरणीय अध्यक्षज्यू, अनि मैले सबैको नाम वाचन गर्न सकिनँ होला, क्षमा चाहन्छु। यो मञ्चमा आसीन सबै आमन्त्रित अतिथि महानुभावहरू, कलाकार साथीहरू, पत्रकार बन्धुहरू, आयोजक मित्रहरू र देशभरिबाट पूर्व मेची पश्चिम महाकालीदेखि आउनुभएका आदरणीय तामाङ समुदायका, विशेष गरी पाख्रीन समुदायका जिल्ला अध्यक्ष लगायत प्रतिनिधि पर्यवेक्षकहरू र यहाँ सहभागी आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई यो आध्यात्मिक भूमिमा म हार्दिक स्वागत पनि गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार लसो फ्याफुल्ल भन्न चाहन्छु। मैले सम्बोधन गरिरहँदा मैले आफ्नो यो पालिकाको सार संक्षिप्त परिचय दिनै पर्छ जस्तो लाग्छ। मञ्चमा रहनुहुने विशिष्ट पाहुनाहरूलाई सुनाउनै पर्छ जस्तो लाग्छ। पाँच पोखरी थाङपाल दुईटा नामबाट यो गाउँपालिकाको परिचय स्थापित भएको छ। पाँच पोखरी विशेष गरी बुद्धिस्ट र हिन्दुज्महरूको आस्थाको केन्द्र, समुद्र सतहदेखि झन्डै 4200 मिटरको हाइटमा धार्मिक सांस्कृतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र, पाँचवटा कुण्डाले घेरेको क्षेत्र पाँच पोखरी आज राष्ट्र अन्तर्राष्ट्रिय तहसम्म ग्रहण गर्न सफल भएको क्षेत्रको नामबाट यो पाँच पोखरी रहेको छ। दोस्रो थाङपाल, यहाँहरूले धेरैले आफ्नो परिचय दिनुभयो, पूर्ववक्ता महानुभावहरूले भन्नुभयो, गोलेहरूको किपट भूमि पनि यहीँ छ र विशेष गरी बमजनहरूको पनि किपट भूमि यहीँ छ, यही गाउँपालिकामा छ। नामलाङ यहाँले सुन्नुभयो होला, सायद देशभरिका बमजनहरू कहाँको बमजन भनिने हो भने नामलाङ बमजन भनिन्छ। र यो थाङपालकोट, यो सबै पूर्व गाविसहरू सबै थाङपाल शब्दबाट नै थियो। थाङपाल गुन्सा, थाङपाल कोट, थाङपाल धाप, थाङपाल भोताङ, थाङपाल नामलाङ, सबै थाङपालबाट नै यसको नामाकरण भएको र बिस्तारै यसलाई हामीले भाषागत रूपमा भनिने हो भने थाङको अर्थ समतल, पालको अर्थ भूभाग, अथवा यसलाई धार्मिक किंवदन्ती अनुसार हेर्ने हो भने जुजुबाजेले के भन्नुहुँदो रहेछ भन्दा यो थाङपाल भनेको यहाँ प्राकृतिक देवी देवताहरूको वासस्थान हो, आध्यात्मिक भूमि हो, पाइला टेकेको ठाउँ हो, एउटा उपत्यका हो। यस हिसाबले यो थाङपाल भनेर भन्नुहुन्छ। यस हिसाबले यो थाङपाल एउटा पहिचान हो। मुलुकमा पहिचानको मुद्दा उठिरहँदाखेरि हामीले यो थाङपाल पहिचानलाई पनि छोड्न सकेन। यस हिसाबले पनि यो दुईटा नामाङ्करणबाट पाँचपोखरी थाङपाल नामाङ्करण हुन गएको छ। अलि लामो छ भन्न उच्चारण गर्न, तामाङ समुदाय आदिवासी जनजाति समुदायले उच्चारण गर्न सजिलो नै छ, तर गैर आदिवासी जनजाति समुदायले यसलाई उच्चारण गर्दा अलि अप्ठ्यारो हुने गर्दो रहेछ। मैले यति परिचय दिएँ र यो आज यो थाङपाल कोटमा तामाङहरूको विशेष गरी पाख्रीन समुदायको यो तेस्रो राष्ट्रिय सम्मेलन तपाईँहरूले यो ठाउँलाई छान्नुभयो। मैले अघि नै भने आमा याङ्री यहाँले देखिरहनु भएको छ, आमा याङ्री शिरमा छ, बुद्धिस्टहरूको आस्थाको केन्द्र आमा याङ्री यहाँले देख्न सक्नुहुनेछ। माथि थुमको पाँच पोखरे पारिपट्टि गएपछि गुरु रिम्पोछे, माथि हामीले 51 फिटको गुरु रिम्पोछे निर्माण गर्दैछौँ। पारिपट्टि नामलाङमा हामीले 84 फिटको एउटै ढुङ्गामा साङ्गे अथवा भगवान गौतम बुद्धको प्रतिमा ढुङ्गामा कुदाएर बनाउँदैछौँ, सायद एक वर्षमा सकिन्छ। यस हिसाबले यो गाउँपालिका एउटा तपोभूमि हो, एउटा आध्यात्मिक भूमि हो। यसको निमित्त इतिहासकारहरूलाई, भाषाविज्ञहरूलाई, पहिचानवादी साथीहरूलाई यो अध्ययनको एउटा खुल्ला युनिभर्सिटीको रूपमा यो गाउँपालिकालाई चित्रण गर्न सकिन्छ। त्यो अभियानमा हामी लागिरहेका छौँ।
र यो आध्यात्मिक भूमि पाख्रीन समुदायको आफ्नो राष्ट्रिय सम्मेलन यहाँले रोज्नुभयो। यहाँहरूको इतिहासको बारेमा मैले बोल्दा अधुरो हुन्छ। यहाँहरू आफै विज्ञ हुनुहुन्छ, यहाँहरू खोज्ने क्रममा हुनुहुन्छ। इतिहास सजिलै पनि भेटिँदैनन्, इतिहासमा धेरै कुराहरू तिता कुराहरू पनि हुनसक्छ। यस हिसाबले मात्र के भन्न चाहन्छु भने मैले पूर्व मेची पश्चिम महाकाली अर्थात् यो नेपालको झन्डै 20-22वटा जिल्लाबाट यहाँहरू यो भूमिमा आउनु भएको छ र यो भूमिमा आउनुभएको हुनाले म यहाँको उपस्थित जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने देशभरिबाट पाल्नुभएका पाख्रीन समुदायका र यो ड्यासमा अतिथि आसनमा रहनुभएका अतिथि महानुभावहरूलाई एकचोटि सबैले जोरदार गडगडाट तालीले स्वागत गर्दैन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाउँ, उहाँहरूलाई स्वागत गरौँ कि हाम्रो यो आध्यात्मिक भूमिमा यो पाख्रीन तामाङ समाजको राष्ट्रिय तेस्रो सम्मेलन ऐतिहासिकतापूर्वक भव्यतापूर्वक सफल हुनेछ। यस हिसाबले पनि उहाँले यो किपट भूमि, यो मातृभूमि, यो तपोभूमि, अध्यात्म भूमिमा यहाँले रोज्नुभएको छ। यहाँहरूलाई हामीले अतिथि सत्कार गर्न पाउनु भनेको हामी आफैलाई गौरवान्वित भाग्यमानी ठानेका छौँ। मलाई थाहा छ के पूर्ववक्ता मेरो मामाले भन्नुभयो काठमाडौँबाट नजिकको दूरी छ तर बाटो अलिकति अप्ठ्यारो रहेछ अध्यक्षज्यू भनेर भन्नुभएको छ। मेलम्चीदेखि माथि मेरो सिमानाबाट मैले त्यहाँ एउटा बहुपहिचान साइडको गेट बनाएको, त्यो गेटलाई मन नपराउने समुदायहरू पनि छन्। केही टिबेट गएको जस्तो भयो, भुटान गएको जस्तो भयो, यो बनाउनै नहुने गेट बनाए भनेर पनि धेरै टिक्का टिप्पणी गर्छन्। तर ती टिक्का टिप्पणी गर्नेहरूले आज त्यही गेटमा बसेर हाँसी हाँसी टिकटक बनाउँदो रहेछ। भुटान गएको भने चाहिँ आनन्दै भयो नि त, भुटान भनेको त बुद्धिज्मको एउटा राम्रो देश हो नि त। त्यसो भएको हुनाले गर्व लाग्छ कि भुटान जस्तो बनाउन कोसिस गरिरहेको रहेछ नि त टासी लामाले भन्ने महसुस हुँदो रहेछ। यस हिसाबले यो बाटोलाई हामीले त्यो हाम्रो सीमाबाट माथि झन्डै 10 किलोमिटर सडक टेन्डर गरेर, पिचको टेन्डर गरेर अगाडि बढिरहने क्रममा केही केही समस्याहरू भयो। आजको दिनसम्म अदालतमा ती बाटो मुद्दा छ। हामी सबैलाई थाहा छ कि नेपालको मुद्दा दशौँ वर्षसम्म लाग्छ, फैसला हुँदैन, अदालतमा मुद्दा चलिरहेका छन्। बाटो बनाउँछु भन्दा पनि बाटो बनाउन पाइरहेको अवस्था छैन। यो पीडा, यो दुर्दशा, यो व्यथा, यो कसले बुझिदिने हो र? हामीले यो पटक सबै चुनौतीलाई पार गर्दै, प्रतिकूलतालाई झेल्दै मेलम्चीबाट माथि यहाँले जो बाटो हामीले झन्डै 3 किलोमिटर सडक यसपालि जेठसम्ममा कालो पत्र हुने गरी कार्य गरी बढिरहेका छौँ, 3 किलोमिटर। त्यस पछाडि यस माथिको सबै सडकहरू अबको 2 वर्षभित्र यो मेलम्ची भोताङ सडक सबै सडकहरू काले पत्रमा जान पाए हामी यो पाँचपोखरी थाङपाल गाउँपालिका कति भाग्यमानी हुन्थ्यो हाम्रो जनताहरू। त्यो अभियानमा गाउँपालिका अध्यक्ष न रात बनेका छन् न दिन बनेका छन्, लागिरहेका छन्। गाउँपालिकाको स्रोत सानो छ, पैसा थोरै छ। हाम्रो ककनीको अध्यक्षज्यूलाई सोद्धा पनि धेरै बुझ्न सकिन्छ, लिखु तामाकोसीको उपाध्यक्ष हुनुहुन्छ। इच्छा शक्ति ठुलो छ तर थैली सानो छ। थैली सानो भएको कारणले गर्न चाहेर पनि गर्न सकिरहेछैन। तैपनि हामीले हरेस खाएका छैनौँ। अबको 2 वर्षभित्र यो माथिको सबै सडकहरू अगाडि बढ्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यस हिसाबले यातायातको रूपमा देशभरिबाट पाल्नुभएका अतिथि महानुभावहरू, यहाँहरूलाई यातायातको हिसाबले, व्यवस्थापनको हिसाबले केही अप्ठ्यारो चुनौतीहरू भएको भए म हृदयको गहिराईदेखि नै क्षमा चाहन्छु। के यो गाउँपालिकामा जे होस् यो आध्यात्मिक भूमिमा यहाँलाई स्वागत गर्ने अवसर चाहिँ पाएँ, त्यही ठुलो ठान्दछु। र मलाई विश्वास छ नेपाल सरकारको पूर्व सचिव यहीँ हुनुहुँदो रहेछ, उहाँ रिटायर पनि हुनुहुँदो रहेछ। सायद मलाई लाग्छ उहाँले धेरै पुलहरूको पक्की पुलको डिजाइन गर्नुभयो होला। आज यो गाउँपालिकामा हामीले 4-5वटा पक्की पुल सम्पन्न गरिसकेका छौँ, मोटरेबल पुल। सायद त्यो डिजाइनकर्तामध्ये एउटा सायद उहाँ पनि हुनुहुन्थ्यो कि सहसचिवहरू, सचिवहरू। र मलाई जहाँसम्म लाग्छ कि दिलमान पाख्रीन प्रमुख अतिथि, मैले अघि हाम्रो मक्पा, हाम्रो निङमा लामाको मक्पा हो, उहाँको मिसेज निङमा हो, म हो। मैले यति कुरा यहाँहरूलाई भन्न चाहेँ। उहाँ आफ्नो ससुराली गाउँमा पनि आउनु भएको छ, आफ्नो समुदाय पाख्रीन समुदायको गाउँमा पनि आउनु भएको छ। यो पाख्रीन समाज कस्तो हो भन्दा कि कतिपय कार्यालयहरूमा जाँदा जुत्ता चप्पल बाहिर भनेर लेखिरहेको हुन्छ नि त। अघि एकजना झापाका आदरणीय आस्याङले भन्नुभयो, म त रासोपाको भन्नुभयो। रासोपा पनि अट्ने यही हो पाख्रीन समाज। हाम्रो दिलमान पाख्रीन माक्पा उहाँ नेपाली काङ्ग्रेसकै हो, उहाँ पनि अटिएका छन्। हाम्रो लिखु तामाकोशी गाउँपालिकाको उपाध्यक्ष आदरणीय बहिनी दिपा पाख्रीन एमालेबाट जित्या हो। त्यस हिसाबले यसलाई बलियो बनाउनुहोस् कि पाख्रीनहरू यो मुलुकको नीति निर्माणतामा कोही पाख्रीनहरू अगाडि बढ्न चाहिरहेको छ भने आँखा चिम्लेर हामीले सहयोग गर्नुपर्छ, खुट्टा तान्नु हुँदैन। एकजना तामाङ यो मुलुकको मन्त्री हुन्छन् भने मलाई जहाँसम्म लाग्छ कि तामाङले पाख्रीनले यो मुलुकको प्रधानमन्त्री चलाउन सक्दैन। कहाँ लेखेको छ नेपालको संविधानले? मलाई जहाँसम्म लाग्छ यहाँ प्रमुख अतिथिज्यूले भन्नु होला, साँच्चीकै यो मुलुक नेपाल साँच्चीकै सुखी नेपाल समृद्धि नेपाल बनाउने हो भने यो मुलुक एकचोटि आदिवासी जनजातिलाई नेतृत्व सुम्पिनुपर्छ, अनि मात्र यो देश बन्छ, नेपाल बन्छ, नत्र भने बेइमानीको हातमै पुग्छ। तपाईँ आज सिङ्गापुर बनाउने सिङ्गापुरको अनुहार हेर्नुहोस् न, कोसँग मिल्छ? जापान, आजको जापान दुनियाँलाई शक्तिशाली राष्ट्र बनाउने जापानको अनुहार, जापानिजहरूको अनुहार तपाईँ हामीसँग मिल्छ। चाइना हेर्नुहोस्, आजको विशाल शक्तिशाली राष्ट्र चाइना आज कहाँ पुग्यो? चाइना बनाउने अनुहार कस्तो छ? चाइना बनाउने अनुहार तपाईँ हामीसँग मिल्दछ। यस हिसाबले म भन्न चाहन्छु कि नेपालमा रहेको आदिवासी जनजातिमा जति इमान्दार, स्वाभिमान, निष्ठा अरूमा नहुँदो रहेछ। नेपाललाई निकै लामो समयदेखि कि नेपाली आदिवासी जनजातिलाई पहुँचमा पुग्न नदिएर, नीति निर्माणतामा पुग्न नदिएर यो मुलुकले यो दुर्दशा भोग्नु परेको छ। आज जेन्जीको नाममा आज धेरै युवाहरूले ज्यान गुमाउनु परेको छ। धेरै यो मुलुकको ठुल्ठुलो आन्दोलनमा नेपाली आदिवासी जनजातिहरूले ज्यान गुमाउनु परेको छ। यदि यो मुलुक हामी जस्तै मान्छेलाई बनाउन, अघि हाम्रो झापाका एकजना आस्याङले भन्नुभयो भने म त कुलमान आस्याङलाई भन्छु, कुलमान आस्याङहरू जस्ता, दिलमान आस्याङ जस्ता, म जस्ता, म पनि चलाउन सक्छु होइन, म जस्तालाई प्रधानमन्त्री बनाउनु न, आँट नगराउनु सक्दैन, नेपाल बनाउँदैन। यस हिसाबले म भन्न चाहन्छु कि हामी पाख्रीन समुदायका साथीहरूलाई एकताबद्ध भएर आफ्नो पहिचानलाई, आफ्नो संस्कृतिलाई, आफ्नो धर्मलाई, आफ्नो पुर्खालाई एकताबद्ध भएर अधिकारलाई स्थापित गरेर राजनीतिक हिसाबले जुन जुन पार्टीमा लागेका छन् त्यो त्यो पार्टीमा कार्यकर्ता भएर होइन, झोले भएर होइन, नेता भएर उभिनुहोस्। त्यो कुरामा तपाईँहरूलाई सद्बुद्धि आउनुपर्छ। आमा याङ्रीले यही आशीर्वाद दिनेछ। आजको यो राष्ट्रिय सम्मेलनले सर्वसम्मत रूपमा नेपाल निर्माण गर्ने एउटा महत्त्वपूर्ण अङ्गमा पुर्याउने पाख्रीन समुदायको एउटा सशक्त टिम बनाउनेछ। पाँच पोखरी महादेवले त्यही आशीर्वाद दिनेछ, आमा याङ्रीले त्यही आशीर्वाद दिनेछ। र यो हिसाबले पाख्रीन समाजको यो तेस्रो राष्ट्रिय सम्मेलनमा गाउँपालिकाले सामान्यतः आठ व्यवस्थापकीय पक्षमा कमी हुन नदिउँ है भनेर मैले हाम्रो धोक्तोक जिल्ला भनेका थिएँ। केही कमी कमजोरी भएछन् भने म फेरि पनि भन्न चाहन्छु, हृदयको गहिराइबाट म क्षमा चाहन्छु। यातायातमा केही कठिन दुःख पाउनुभयो, क्षमा चाहन्छु। कि अब बिस्तारै यो पालिका अगाडि बढिरहेको छ, मैले यही आग्रह अनुरोध गर्न चाहन्छु। र यहाँहरूको यो राष्ट्रिय सम्मेलन के अब 28 62औँ त अथवा हामीले तबु लोसार अब आउन लागेको अवस्था छ। माघको 4 गते कि 5 गतेबाट सुरु हुन्छ सोनाम लोसार। यो पौषको 15 गतेबाट गुरुङहरूको तोलो लोसार, तमु लोसार सुरु हुन्छ। यो 28 64को यो लोसारको सोनाम लोसारको पावन अवसरमा यहाँ सहभागी हुनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पाँचपोखरी थाङपाल गाउँपालिका अध्यक्षको हैसियतले यो गाउँपालिकामा रहेको 20,987 जनसङ्ख्या छ। 20,987कै जनसङ्ख्या जनताको तर्फबाट म यहाँहरू सबैलाई यो पाख्रीन समुदायको राष्ट्रिय सम्मेलन तेस्रो सम्मेलन भव्यतापूर्वक सफल होस् र सबैको घरमा शान्ति सुख समृद्धि होस्। नेपालले कहिले पनि हतियार उठाउन नपर्ने गरी नेपाललाई एकचोटि राम्रो निर्माण गर्नको लागि हामी सबै अगाडि बढौँ। राजनीतिक रूपमा जो जो जहाँ जहाँ भए पनि अगाडि बढौँ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्ने अवसर दिनुभयो, समय दिनुभयो। छोटो समय थियो, अलिक बढी बोल्यो होला, यसको लागि पनि माफी चाहँदै आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
अधिवेशनका सभाध्यक्ष आदरणीय ज्यूज्यू शुक्ला पाख्रीनज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि, आजको यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व आदरणीय पूर्व मन्त्री आदरणीय ज्यूज्यू दिलमान पाख्रीनज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका गाउँपालिकाका आदरणीय अध्यक्षज्यूहरू, त्यसै गरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, यस मञ्चमा आसीन विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी पाख्रीन समाजका विभिन्न जिल्लाका आदरणीय अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र उपस्थित आजको यस अधिवेशनलाई सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, यहाँहरू सम्पूर्णलाई म लिखु तामाकोशी गाउँपालिका रामेछापको उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, लासो फ्याफुल्ला भन्न चाहन्छु। साँच्चीकै आजको यस कार्यक्रममा यहाँ आउँदाखेरि जुन पाख्रीन वंशावलीको यो थाक थलोमा आइपुग्दाखेरि मलाई एकदम गर्वको महसुस भएको छ। एक खालले हाम्रो पाख्रीन वंशावलीको जुन हिसाबमा नेपालभरि र विश्वभरि रूपमा छरेर राख्नुभएको तामाङ वंशावलीहरूको यस्तै गरी विभिन्न ठाउँमा छरेर राख्नुभएका पाख्रीनहरूको जुन हिसाबमा आज यो तेस्रो अधिवेशन जुन थाङपलकोटमा राख्नु भएको छ, जुन यहाँका आदरणीय पाख्रीन दाजुभाइ दिदीबहिनी सम्पूर्णमा भेट्ने एउटा अवसर दिनुभएकोमा सम्पूर्ण पाख्रीन समाजका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले साँच्चीकै यो समाजले विगतको दिनमा पनि हामी पाख्रीन वंशावलीको आफ्नो कुलदेवताको आफ्नो इतिहासको लागि खोज अनुसन्धानका लागि धेरै काम गरिराख्नु भएको छ र अब पनि यो पाख्रीन तामाङ समाजले भोलिको दिनमा पाख्रीनहरूको थाकथलो, पाख्रीनहरूको रहनसहन, पाख्रीनहरूको आफ्नो इतिहास रच्नका लागि जुन इतिहास छ, जुन वंशावली छ, त्यसमा आगामी दिनमा पनि पाख्रीनहरूको एकताका निम्ति यो समाजले काम गर्नेछ भन्ने आशा लिएको छु। जुन हिसाबमा भोलि हामी तामाङमा पनि पाख्रीन समाज, भोलि हामी तामाङहरू एकरूपता भएर जानुपर्छ, त्यसमा पनि पाख्रीनहरू एक भएर जानुपर्छ भन्ने हिसाब यो अधिवेशनले दियोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। जुन हिसाबमा तपाईँहरूले बोलाउनु भयो, हामी यो थाकथलोमा पाख्रीनहरूको जुन यो थाकथलोमा एकदम इतिहासको थाकथलोमा बोलाएर आफ्नो दुई शब्द राख्ने अवसर दिनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हामी आउँदै गरेको तामाङहरूको आउँदै गरेको सोनाम ल्होछारको यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै पाख्रीन तामाङ समाजको आगामी नेतृत्व साँच्चीकै भोलि पाख्रीनको लागि हरेक क्षेत्रमा पाख्रीन कुनै ठाउँको पाख्रीनलाई दुःख परेको छ, कुनै ठाउँको पाख्रीनलाई समस्याको परेको छ, कुनै ठाउँमा हरेक किसिमका समस्या पर्न सक्छ, त्यो समस्यामा पाख्रीन समाज सँगसँगै रहन्छ र सँगसँगै रहोस् भन्ने कुरा पनि यहाँहरूबिच राख्न चाहन्छु। र यो अधिवेशनबाट जुन आउने नयाँ कार्य समिति, जुन नेतृत्व आउनुहुन्छ भोलिको दिनमा पाख्रीनहरूको वंशावली, पाख्रीनहरूको इतिहासको निम्ति तपाईँहरूले साँच्चीकै महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ र त्यो नेतृत्व एकदम नेतृत्वदायी भूमिकामा तपाईँहरू आउनुहुनेछ र आउने नेतृत्वले साँच्चीकै पाख्रीनहरूको नेतृत्वको लागि, पाख्रीनहरूको विकासको लागि, पाख्रीनहरूको आफ्नो वंशावलीको लागि, पाख्रीनको इतिहासको लागि तपाईँहरूले खोज अनुसन्धान गरेर पाख्रीनमा एक खालको सद्भावको, एक खालको एकताको सन्देश यो अधिवेशनबाट चुनिने सम्पूर्ण नेतृत्वले गर्नुहुनेछ भन्ने आशाको साथ तपाईँहरूसँग म अन्तिममा फेरि पनि यहाँहरू सम्पूर्णलाई ल्होछारको ज्याबा डान्बा भन्दै म एकदम अधिवेशनको भव्यता, सफलताको शुभकामना गर्दै, व्यक्त गर्दै यहाँहरूबिच बिदा हुन चाहन्छु। हस्, धन्यवाद। लासो फ्याफुल्ला।
धन्यवाद हाम्रो चेली लिखु तामाङको।
यो कार्यक्रमको उद्घोषकज्यू, पाख्रीन
तामाङ समाज कार्यक्रमका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्षज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएको पाख्रिनहरूको गहनको रूपमा चिनाउन सफल हुनुहुने नेपाल सरकारको पूर्व मन्त्री समेत हुनुभएको दिलमान पाख्रिनज्यू, विशेष अतिथिको रूपमा नेपाल सरकारको सचिवसम्म हुन सफल हुनुभएका व्यक्तित्व र यस गाउँपालिकाको अध्यक्ष लगायत विशेष अतिथिज्यूहरू, विभिन्न समाजका प्रमुख प्रतिनिधि अतिथिज्यूहरू र यो पाख्रीन समाजको कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण पाख्रीन दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रममा अन्य सहभागी सबैमा नुवाकोट जिल्ला ककनी गाउँपालिकाको आम जनसमुदायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुमन तामाङको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै न्यानो अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। म बोल्नुभन्दा अगाडि पूर्ववक्ता रविन्द्र सर नाम मैले ठ्याक्कै दिमागमा राखेँ या राखिनँ, उहाँले ककनीको विषय पनि अलिकति जोड दिनुभयो र सँगसँगै म आएँ र मलाई अलिकति विषय राख्न अझ सहज भयो। म बिहान ककनीबाट करिबन 4 घन्टाको यात्रापछि म यहाँ आइपुगेँ। मलाई यहाँ आइपुग्दा यस्तो चाहिँ धेरै खुसी व्यक्त गर्न मन लाग्यो कि सायद म जन्मेको ठाउँ पुग्दाको क्षणभन्दा पनि भित्रैदेखि खुसी व्यक्त गर्न मलाई एकदम रहर लाग्यो, किनकि यो एउटा गाउँपालिकाको एउटा 4 नम्बर वडामा ठुलो सङ्ख्यामा पाख्रीन दाजुभाइहरू बसोबास गर्दै आउनुभएको छ। त्यसो हुँदा यति धेरै खुसी हुँदो रहेछ कि आफ्नै घरको बाउआमा, जन्म दिने बाउआमा भेट भएको भन्दा पनि खुसी हुँदो रहेछ, किनकि आफ्नो वंशहरू कहाँबाट कति बेला भयो, कसरी आउनुभयो भन्ने जस्तो प्रश्नहरू दिल दिमागमा उब्जिराख्ने हुँदो रहेछ। र यति धेरै, यति धेरै पाख्रीन दाजुभाइ र पाख्रीन बस्ती देख्दा म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। धेरै खुसी भएको यहाँहरूलाई आभास दिलाउन चाहन्छु। मेरो गाउँमा पनि एउटा बाजेको सन्तान हो, अहिले मेरै दाजुभाइ खलक मात्रै कम्तीमा 50 भन्दा बढी धुरी घर सङ्ख्या छन्। म राजनीतिक क्षेत्रमा लागे तापनि यो समुदायगत हिसाबले हाम्रो पुर्खाहरूको थाक थलो कहाँ हो भनेर खोजी गर्ने मैले समय कहिले पनि मिलेको थिएन। सायद मलाई यो समाजले खोजी नीति नगर्नु भएको भए मैले यो समाज पनि बनेको छ कि छैन मलाई चाहिँ मनभित्रैबाट खुल्दुली लागिराखेको थियो। किनभने हामी हाम्रो इतिहास, हाम्रो जन्मथलो अथवा हाम्रो कर्मथलो, हाम्रो हिजो हजुरबाहरू कहाँबाट जन्मिनुभयो र आज हामी कहाँ छौँ, यो सबै इतिहासहरू खोज्ने रहर सायद मलाई मात्र होइन, यहाँ सबैलाई दिल दिमागमा त्यो क्वेसनले घचघचाइराखेको जस्तो मलाई लाग्छ। त्यो हिसाबले आज यो समाजले मलाई यहाँसम्म एउटा यो चाहिँ संस्थासँग जोडिने सुवर्ण मौका हुँदै गर्दा मेरो मनभित्र उठेको क्वेसनको उत्तर दिने ठाउँ पनि बिस्तारै भेटिने मैले सम्भावनाहरू देखेको छु। त्यो हिसाबले यो संस्थाले यो अहिले तेस्रो वर्षमा अथवा तेस्रो चाहिँ अधिवेशनमा आइराख्नु भएको छ। हिजो तपाईँहरूले के के गर्नुभयो त्यसको लिपिबद्ध गर्नु भएको छ या छैन, छैन भने हामी सबैजना मिलेर हाम्रो इतिहास एउटा किताब पढेपछि सबै पाख्रिनहरूले ए हामी यहाँको रहेछौँ, हाम्रो हजुरबा यहाँ रहेछ, हाम्रो थाकथलो यहाँ रहेछ भन्ने कुरो एउटा किताब पढेपछि सबै कुरो छर्लङ्ग हुने वातावरण हामीले गर्नुपर्छ र पछिका हाम्रा पुस्ताहरूले पनि हाम्रो इतिहास त्यसै गरी एउटा पढ्ने मौका पाउनुपर्छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट मैले के योगदान गर्न पर्ने हो, त्यो योगदान गर्न मेरो ठाउँबाट म तयार छु। र यो संस्था अब क्रियाशील, अघि कतिपय जिल्लाहरूको क्रियाशील छैन भनिराख्नु भएको छ, सायद आफ्नो वंश बचाउन अथवा चाहिँ आफ्नो चाहिँ इतिहास जोगाउन सबैजना क्रियाशील हुनुपर्छ। मेरो ठाउँबाट पनि म क्रियाशील हुन्छु र अन्य जिल्लामा पनि समग्र पाख्रिनहरू क्रियाशील हुन जरुरी छ। त्यसको लागि मुख्य भनेको यो केन्द्रीय पाख्रीन समाजका अग्रज व्यक्तित्वहरू एकदम सक्रिय हुन आवश्यक छ। यो इतिहासहरू हामी खोजौँ र हाम्रो इतिहासहरू जोगाउँ, मैले यही विनम्र अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले अलिकति ककनीसँग तपाईँहरूलाई किन परिचित गराउन चाहन्छु भने अघि पूर्ववक्ता साथीले भन्नुभयो जस्तै चाइनाबाट आउँदै गर्दा ककनी सायद केरुङ नाका हुँदै आउँदा छोटो दूरीमा र काठमाडौँ नजिक रहेको पालिका हो त्यो। त्यहाँ मेरो बाजेहरूले भन्ने गर्नुहुन्थ्यो कि पाख्रीन र राजा चाहिँ रुम्बा, पाख्रीन चाहिँ अब एकाधले मन्त्री भन्थे, तर चाहिँ त्यो चाहिँ त्यहाँको राजा हुने पालो चाहिँ पाख्रिनको पनि आउने, पुस्तान्तरण हुने, आलो पालो हुने यो खालको चाहिँ चलन थियो भन्ने पनि छ। र पछि सायद रुम्बाले चलखेल गर्यो र त्यो सत्ता हस्तान्तरण पाख्रिनलाई गर्नुपर्ने थियो, त्यो पाख्रिनलाई नगरेकै कारणले पाख्रिनले चाहिँ राजा नुहाउन जाने ठाउँमा चाहिँ पाख्रिनले हत्या गर्यो भन्ने किंवदन्तीहरू मेरो हजुरबाजेले भन्नुहुन्थ्यो। र त्यहाँको पानी त्यो चाहिँ ककनी शिरको चाहिँ खोला छ एउटा सानो, त्यो चाहिँ अलि तल गएपछि कोल्पु खोला भन्छ, तल गल्छी नै गइसकेपछि त्रिशुलीमा जोडिने खोला हो। त्यो खोलाको पानी चाहिँ रुम्बाहरूले अहिले पनि खान्नन्। अस्ति भर्खरैतिर मात्रै केही रुम्बाको त्यहाँ चाहिँ टाढा टाढाबाट रुम्बाहरू पनि त्यहाँ आउनु भएको थियो र उहाँहरूको छलफल सुन्दै गर्दा राजा मारिएको र त्यो पानीमा रगत मिसिएकोले गर्दा हामीले खानु हुँदैन भन्ने उहाँहरूले नै भन्दै गर्दा साँच्चै नै सत्ता सङ्घर्ष चाहिँ हिजोदेखि नै भएको र त्यो सत्ता करिबन पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरणको पेरिफेरीमा नै त्यो रुम्बा राजाको चाहिँ क्रमशः अवशेष पनि गुम्दै गएको हो कि भन्ने खोज्दै जाँदा पाख्रिनको लामो इतिहास त्यहाँ भेट्न सकिन्छ। सायद म पालिका चाहिँ यो मेरो अन्तिम अन्तिम कार्यावधि छ, त्यो अन्तिम समयसम्ममा मैले त्यहाँको त्यो राजाको इतिहास खोज्ने तयारीमा छु, किनकि त्यहाँ चाहिँ रुम्बा राजाको इतिहास खोज्दै गर्दा पाख्रिनको पनि सँगसँगै आउने देखिन्छ र मेरो ठाउँबाट म त्यो रिसर्च गर्नलाई तयारी भइराखेको छु। र सँगसँगै यो संस्थाले, यो हाम्रो पाख्रीन समाज संस्थाले पनि त्यो इतिहासलाई कडीको रूपमा जोड्नको लागि विभिन्न क्षेत्रका विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। पाख्रिनबाटै चाहिँ एउटा नेपाल सरकारको सचिवसम्म पुग्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व मन्त्री भइसक्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग जोडेर हामीले हाम्रो हिजोको इतिहास जस्ताको तस्तै हामीले खोजीनीति गर्न आवश्यक छ र खोज्नुपर्छ। त्यो चाहिँ इतिहास खोज्ने नाममा फेरि झुटा र पुष्ट्याइ नहुने इतिहासहरू खोजेर अर्थ छैन, बरु जति नै सुकै समय लागोस् हाम्रो सही र सत्य इतिहास हामीले जम्मा गर्न आवश्यक छ। त्यसको लागि मेरो ठाउँबाट आफ्नो पहल गर्ने प्रतिबद्धता यहाँहरूकै बिचमा गर्न चाहन्छु र यहाँहरूले पनि त्यसलाई पहल कदमी लिनको लागि मैले विनम्र अनुरोध गर्दै यो तामाङहरूको महान पर्व सोनाम लोछारको शुभकामना पनि भन्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै मेरो भनाइहरू यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
तेस्रो अधिवेशन महाअधिवेशन 28औं सोनाम लोछार शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमका सभा अध्यक्ष शुक्र पाख्रिनज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व मन्त्री दिलमान पाख्रीनज्यू, विशेष अतिथिज्यूहरू, मैले सर्टकटमा गएँ, अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र पाख्रीन समाजका कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका ताम्बा, लामा, बोन्बुज्यूहरू, पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू लगायत यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय मान्यजन, अग्रज, समाजसेवी र महानुभावहरूमा गोले तामाङ वंश उत्थान समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन, लासो फ्याफुलजी। सर्वप्रथम त 2862औँ तामाङ समुदायको यो सांस्कृतिक राष्ट्रिय पर्व सोनाम लोछार तालो घोडा वर्ष नयाँ वर्षको शुभ अवसरमा यहाँ उपस्थित हुनुभएका र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यस अवसरमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै पाख्रीन समाजको यो तेस्रो महाधिवेशन भव्यता र सभ्यताको साथ सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पाख्रीन समाजको निकै लामो समयदेखि पाख्रीन समाज स्थापना गरेर अगाडि बढिरहनु भएको छ। संसारभरिका पाख्रीनहरूलाई एक ठाउँमा एकजुट एकबद्धता गर्ने प्रतिबद्धता लिएर अगाडि बढिरहनु भएको छ। त्यसमा वंशावली निर्माण गर्ने, कुलपूजा गर्ने, आफ्नो सहगोत्रीहरूमा एकजुट सद्भाव सहकार्य गर्ने जुन उद्देश्यले अगाडि बढ्नु भएको छ, त्यसको लागि तपाईहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र पाख्रीन समाज आफ्नो एउटा धार्मिक सांस्कृतिक संस्कार र आफ्नो पहिचान, महत्त्वको पहिचान बोकेको एउटा समाज हो। यस समाजमा पाख्रीन समाजले आफ्नो संस्कार, संस्कृति र पहिचान साथै संरक्षणको लागि ठुलो विकासको योगदान पुर्याउनु भएको छ। यो अत्यन्तै सराहनीय छ, यो एकदमै प्रशंसनीय छ, यो भन्न चाहन्छु म। र यस समाजभित्र हामीले खेलेका योगदानहरू जस्तै कुनै पनि हाम्रो समाजमा हामी विभिन्न समाजका जाति समुदायभित्र हामीले हाम्रो सांस्कृतिक शैक्षिकमा जुन हामीले योगदान पुर्याउनका लागि तपाईँ हामी सबैको साझा योगदान हो भन्न चाहन्छु। र आज मलाई एउटा यस थाङपाल कोटको यो पाख्रीन समाजको यो तेस्रो महाधिवेशनमा उभिएर बोल्न पाउँदाखेरि मलाई एकदमै गौरव महसुस भएको छ। किनभने अघि पनि हाम्रो स्वागत भाषण गर्ने ज्यूले केही कुराहरू भन्नुभयो। हिजो पनि हामीले यहाँ परिचय गर्ने कार्यक्रममा पाख्रीनहरू पनि झन्डै 13औं पुस्तासम्म यहाँ बसोबास गरेको भन्ने बुझियो। यो तामाङ पाख्रीन समाजको एउटा ऐतिहासिक पुर्ख्यौली पवित्र भूमि थाक्थलोको साथै म गोले तामाङ वंशको हिसाबले हामी गोलेहरूको पुर्ख्यौली ऐतिहासिक थाक्थलो पनि यहीँ पारिपट्टि थाङपाल गुन्सामा रहेको छ। त्यसले गर्दाखेरि पाख्रीन समाज र गोले समाजमा हाम्रो निकै लामो इतिहासको एउटा कालखण्डबाट नै तपाईँ हामी बिचमा एउटा सम्बन्ध जोडिएर आएको छ भन्न म चाहन्छु। किनभने कतिपय मेरा ज्वाइँ चेलाहरू पाख्रीनहरू हुनुहुन्छ, कतिपय मेरा मामालीहरू पाख्रीनहरू हुनुहुन्छ। त्यसले गर्दा लामो समयदेखि हामीमा एक आपसमा एउटा सौहार्दपूर्ण सद्भाव, एउटा परम्परा, एउटा साइनोले पनि हामी गाँसिएर आइएको छौँ। र आज यो पवित्र थाक्थलो यो पाख्रीनहरूको थाङपाल पाख्रीनहरूको र म गोलेहरू कहीँ हामी गोले गोले भेट्यौँ भने पहिला हामीले परिचय गर्ने कार्यक्रममा तपाईँ कहाँको गोले भनेर परिचय गर्ने कुरो आउँछ, सोधिन्छ। हामीले गौरवको साथ भन्छौँ म थाङबाले गोले। म यहाँ हाम्रो जिजुबाजेहरू यहाँबाट माइग्रेसन भएर भोजपुर पुग्नुभयो।
हामी भोजपुर हुँदै झापा, मोरङ, सुनसरी, सङ्खुवासभा लगायत एक नम्बर प्रदेशको 14वटा जिल्ला लगायत भारतका सिक्किम, दार्जिलिङ, भुटान, यो खरसाङ, मिरिकमा पनि हाम्रो गोले दाजुभाइहरूको बाहुल्यता छ, बडो ठुलो बसोबास छ। त्यहाँका दाजुभाइहरूले पनि हामीलाई सोध्नुहुन्छ, गोले तामाङ वंश उत्थान समाजले वंशावली निर्माण गर्ने कार्यक्रम कहाँ पुर्यायो, हामी कति पुस्ताका गोले हौँ, गोले गोले भेट भयो भने हामीले कसरी साइनो जोड्ने, हामी यसो हेर्छौँ, साइनो लगाउँछौँ, कसरी साइनो लगाउँछौँ, अलिकता मभन्दा पाएको हुनुहुन्छ भने जो जो भन्छौँ, अलिकता मभन्दा तलतिर छ भने आले भन्छौँ। अब त्यो भाइ भतिजा, त्यो भान्जा भान्जी भन्ने पनि साइनो आउँदैन। र मेरो कति पुस्ताको, यदि हामीले वंशावली निर्माण गऱ्यौँ भने म कति पुस्ताको गोले हो र मभन्दा पछाडि आउने मेरो मसँग गोले भएर मलाई साइनो जोड्ने ऊ कति पुस्ताको गोले हो, त्यो नम्बरको हिसाबले बाजे पर्न पनि सक्छु म, उसको काका पनि पर्न सक्छु म, उसको भतिजो पनि पर्न सक्छु म। यो हिसाबले हामीले वंशावली निर्माण गऱ्यौँ भने चाहिँ अहिले हामी समग्रमा, मैले पनि यहाँ आज हिजो यहाँ तपाईँहरूको भेटघाटमा हेरेँ, जो जो आले भन्दा त्यहाँ काका बढाउ भन्दा त्यहाँ अरूको साइनो छैन। किनभने जस्तै यहाँ विभिन्न क्षेत्रबाट जिल्लाबाट आउनुभएका हाम्रा पाख्रीन समुदायका आसेङहरू हुनुहुन्छ, तपाईँहरूले पनि उमेर हेर्नुहुन्छ, जो जो भन्नुहुन्छ आले भन्नुहुन्छ, अब त्यो भतिजो पर्छ कि काका पर्छ कि बडाउ पर्छ कि बाजे पर्छ कि नाति पर्छ कि, हाम्रो त्यो छुट्टिने क्रम छैन। अथवा अब हामी त यिनै बसेको पाख्रीन समाजको त अब यहाँ काका बडाउ दाजुभाइ अब 13 पुस्ताको त यिनै भइहाल्यो। जस्तै अब भुजबाट आउने पाख्रीन, जस्तै अघि योभन्दा अगाडिको हाम्रो झापा जिल्ला काकडभिट्टाबाट आउने पाख्रीन, दार्जिलिङबाट आउने पाख्रीनले त जो जो आले भन्दा अरू केही पनि सिवाय जोडिँदैन त्यहाँ। त्यसले गर्दा हामीलाई मैले भन्नुको कारण, मैले जोड्नुको कारण चाहिँ वंशावली निर्माण गर्नु चाहिँ अति आवश्यक छ। वंशावली निर्माण गऱ्यौँ भने मात्रै हामीले साइनो छुट्याउन सक्छौँ। जस्तै यहाँ हाम्रो बेला बेलामा पाख्रीन समाजलाई कतिको लान्छना आउन परेको छ अथवा त्यो कतिको झेल्नु परेछ। मैले गोले तामाङ वंश उत्थान समाज अध्यक्ष भएको नाताले नेपाल तामाङ घेदुङ त हाम्रो अभिभावक हो। हामी सबै समग्र तामाङ समुदायको तामाङ घटकको छाता सङ्गठन त्यो अभिभावक हो। तर उहाँहरूले के भन्नुहुन्छ भने गोले तामाङ वंश उत्थान समाजले तामाङ समुदाय भड्काउँदैछ। अब उहाँहरूले त कुन अर्थमा भन्नुहुन्छ? मैले त तामाङ मध्येको म गोले थरी, म गोले रुईको मेरो वंश समाज हो। मैले त अन्य तामाङ अन्य थरीकोलाई त मेरो वंश समाजमा आउनुहोस् भनेर सदस्य त बनाउँदिनँ नि, अथवा म त्यो भड्काउने काम गर्दिनँ नि। मैले त मेरो परम्परा, संस्कार, संस्कृति, पहिचान, मेरो थाकथलो, मेरो ऐतिहासिक भूमि कहाँ हो र मेरो दाजुभाइ को को हुन्, हामी कहाँबाट आएका हौँ, म थाङपालबाट आएको भोजपुरमा पुगेको गोले, म कुन बाजेको कुन त्यसकारणले मैले बेला बेलामा चाहिँ यो खालको लान्छना, यो खालको त गलत अभिव्यक्ति हाम्रा तामाङ समुदायकै अग्रज व्यक्तित्वहरू पनि सुन्ने गरेको छु र मैले त्यसलाई जहिले पनि म खण्डन गर्ने गरेको छु। मैले कुन चाहिँ तामाङ समुदायमा मेरो गोले तामाङ वंश उत्थान समाजले भाँड्यो अर्थात् कुन चाहिँ थरीको तामाङलाई ल्याएर मेरो वंशावलीमा सदस्य बनायो, प्रमाण देखाउनुहोस् भनेर म यो भन्ने गर्छु। र त्यस कारणले गर्दा हामीले यस्ता झेलाइहरू, यस्ता भोगाइहरू हामीले खण्डन गर्दै जानुपर्छ। तपाईँ हाम्रो अभिभावक भनेकै नेपाल तामाङ घेदुङ हो। हामीले गर्ने कार्य, हाम्रो परम्परा, हाम्रो रिमठिम रीतिरिवाज, हाम्रो भाइचारा, हाम्रो सँगै सहगोत्रीहरूसँग हामीले सहकार्य सद्भाव गर्दै हामी अगाडि बढ्छौँ। र अन्तमा म के भन्न चाहन्छु भने अब यहाँ समयको पाबन्दी छ, धेरै बोल्ने कुराहरू त धेरै थिए। अब यस क्षेत्रमा मैले अलिकता भन्नै पर्छ यहाँ, किनभने थाङपाल गाउँपालिकाका पाँचपोखरी थाङपाल गाउँपालिकाका प्रमुख टाँसी लामाज्यू यहीँ हुनुहुन्छ। हिजो उहाँले हामीलाई छोटो सर्टकटमा उहाँले केही कुराहरू हामीलाई परिचय दिनुभयो। आउँदा आउँदै बाटोमै यहाँले चाहिँ यो क्षेत्रमा, यो पाँचपोखरी थाङपाल यो क्षेत्रमा चाहिँ एकदमै धार्मिक, पर्यटकीय, सांस्कृतिक सम्भावना भएको विकास गर्न सक्ने क्षेत्रको साथसाथै उहाँले हिजो हामीलाई एउटा जानकारी पनि गराउनु भयो। उहाँको यो दुई कार्यकालमा उहाँले यो सबै कार्यहरू सफल गर्न सक्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। किनभने यस पर्यटकीय क्षेत्रमा यहाँका वरिपरि भएका विभिन्न देवी देवता, मठ मन्दिर, गुम्बाहरू, पुराना जुन हाम्रो ऐतिहासिक क्षेत्रका वस्तुहरूलाई चाहिँ तपाईँहरूले पहिचानको रूपमा अगाडि बढाउनुहोस्। र अर्को कुरा के भन्न चाहन्छु भने स्थानीय जनप्रतिनिधिहरूले र यस क्षेत्रका नेताजीहरूले, समाजसेवीहरूले एकजुट भएर यहाँको सडक निर्माण स्तर उन्नति चाहिँ गर्न चाँडोभन्दा चाँडो गर्नुहोस्। किनभने यो बाटो सडक निर्माण भएर स्तर उन्नति भयो भने अनि मात्रै यहाँको चाहिँ पर्यटकीय क्षेत्र बढ्छ र यहाँ यस क्षेत्रका जनताहरूले विकासको अनुभूति गर्न पाउनुहुन्छ। यो चाहिँ मैले हाम्रा टाँसी लामा मेरो भान्जा पनि हुनुहुन्छ, उहाँलाई अध्यक्ष भएको नाताले, यस क्षेत्रको जनप्रतिनिधि भएको नाताले मैले उहाँलाई चाहिँ यो एउटा जानकारी गराउन चाहेँ, अवगत गराउन चाहेँ। किनभने उहाँको पालोमै होस् भन्न चाहन्छु, म देख्न चाहन्छु, किनभने अब समय धेरै छैन। र अन्तमा गोले तामाङ वंश उत्थान समाजलाई पनि निमन्त्रणा दिएर यहाँ दुई शब्द बोल्ने मौका दिनुभयो। त्यसको निमित्त गोले तामाङ वंश उत्थान समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो दर्जा अनुसार लास्टो फ्याफुल्लाको अभिवादन चढाउन चाहन्छु। सर्वप्रथम पाख्रीन तामाङ समाजको तेस्रो अधिवेशनमा उपस्थित हुनको निमित्त जुन हार्दिक रूपमा जुन मलाई एउटा लेखकको नाताले तामाङ थर, तामाङ इतिहास र संस्कृतिको लेखनमा लामो समय कलम चलाएको नाताले र तामाङ पत्रकार सङ्घको संस्थापकको हैसियतले पनि मलाई यहाँ बोलाएर केही शब्द राख्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम पाख्रीन तामाङ समाजको यो अधिवेशन सभ्य र भव्य रूपमा जुन रूपमा भइरहेको छ त्यो यसले नै प्रमाणित गरिसकेको छ कि यो भव्य भइसकेको छ। यस मानेमा नै धन्यवाद दिन चाहन्छु। र अब आज हुने नेतृत्वबाट जुन चयन हुनुहुन्छ उहाँले चाहिँ यस्तो कार्यक्रमहरू, चक्लेटी कार्यक्रमहरू भन्दा पनि एउटा इतिहासको पुस्तक निकालेर चाहिँ होइन, त्यसलाई अभिलेखीकरण, डिजिटलाइजेसन गर्नको तिर चाहिँ लाग्नु हुनेछ भन्ने पनि मैले अपेक्षा गर्दछु। र एउटा इतिहासको विद्यार्थी र एउटा लेखक र एउटा पत्रकारको हैसियतले म पाख्रीनको बारेमा थोरै अलिकति इतिहास जोड्न चाहन्छु। हामीले आफ्नो इतिहास जुनसुकै तामाङको इतिहास खोज्दै जाने हो भने पनि हामी तिब्बतमा नपुगिकन अथवा चीनमा नपुगिकन सुखै छैन। त्यसकारण यसरी हेर्दाखेरि उहिले हाम्रो चाहिँ अब पाख्रीनकै कुरा गर्ने हो भने पनि उही राज्यमा, चीनको उही प्रान्तमा यसको उत्पत्ति भएको देखिन्छ। र त्यसपछि बिस्तारै बिस्तारै त्यहाँबाट माइग्रेसन भएर चाहिँ हामी स्याङसुङ प्रान्तमा आइपुगेको इतिहास छ। यो विभिन्न अभिलेखीकरणले यस्तो देखाउँछ। त्यसपछि पुराङचियो हुँदै क्रमशः त्यहाँबाट झर्दै झर्दै हामी झारलाङ सारलाङ हुँदै क्रमशः ककनीमा आएर ठोकिएको एउटा इतिहास छ। ककनीकै इतिहासको कुरा गर्दाखेरि पाख्रीन र रुम्बा राजाको बिचमा त्यहाँ भयङ्कर युद्ध भएको र रुम्बा राजाले पाख्रीनलाई चाहिँ ध्वस्त गरिसकेपछि मात्र त्यो माइग्रेसन भएर र यतातिर पूर्वतिर लागेको इतिहास मेरो अध्ययनले देखाउँछ। यद्यपि मैले के अरे रुम्बा राजाको इतिहासको अभिलेख लेखिसकेको छु र पाख्रीनको पनि त्यहाँबाट माइग्रेसन भएको कुराहरू यहाँहरूले पनि बुझ्न जरुरी छ भन्ने लागेको छ। यद्यपि यो पाख्रीनकै कुरा गर्दा अथवा तामाङहरूको कुरा गर्दा हामीले हाम्रो पुर्खाले बनाएको रुइसेन च्याप्गे होइन, जिगतेन तामछोइ, फारप, के अरे दोङरापहरूको अध्ययन र विदेशीहरूले पनि पटक पटक इडेन बन्सिटाट, डब्लु ब्रुक दोर्जे, सिजे मोरिस र एलएच रिस्ले र अलेक्जेन्डर म्याकडोनको किताबहरूको अध्ययन गर्दा पनि उहाँहरूले यतैतिर पूर्वतिरको थुप्रै कुराहरूको अभिलेखीकरण गर्नुभएको छ र थरहरूलाई उहाँहरूले सूचीकृत पनि गर्नुभएको छ। र यहाँ उभिएर बोलिरहँदा थाङपाल कोर्टमा उभिएर बसिरहँदाखेरि चाहिँ सबभन्दा पहिला सिजे मोरिसले विदेशी विद्वान सिजे मोरिसले आफ्नो किताब द गोर्खाजमा विदेशीहरूको भर्ती गर्ने क्रममा गएको चाहिँ विभिन्न थरहरूको समाउने क्रममा पाख्रीनलाई पनि समाउँदाखेरि उसले विभिन्न ठाउँमा चाहिँ किपटहरू उल्लेख गरेको छ। तर यो थाङपाल कोट भन्ने उल्लेख नगरेको देख्दाखेरि हाम्रो अध्ययन विदेशीहरूले गरेको अध्ययनमा कतै न कतै त्रुटि भएको जस्तो मलाई अब महसुस भइरहेको छ। यद्यपि हामी पाख्रीन तामाङ समाजले यसबारेमा चाहिँ एउटा छुट्टै विज्ञ टोलीको गठन गरेर चाहिँ अघि बढोस् भन्ने मैले भन्न चाहेको छु। मुख्य कुरा चाहिँ के हो भने यस्ता संस्थाहरूले चाहे पाख्रीन समाज होस्, चाहे ग्याबा समाज होस्, चाहे घिसिङ समाज होस्, हामीले तिनवटा उद्देश्य लिएर अघि बढेका हुन्छ। एउटा चाहिँ यस्तै हाम्रा विभिन्न ठाउँहरूमा कहाँ कहाँ छौँ त हामी, हाम्रो उद्गम स्थल कहाँ हो, हामी कसरी माइग्रेसन भएर तल तल आयौँ, त्यसको किन र कसरी हामी आयौँ भन्ने कुराको खोज हुने जरुरी छ। एउटा कुरा त्यो स्पटहरूमा हाम्रो माइग्रेसनको पोइन्टहरू कहाँ कहाँ छ भन्ने कुराको खोजी गर्नु जरुरी छ। अर्को कुरा हाम्रो स्वागे भाइको बिचमा कसरी चाहिँ होइन डिएनएलाई विशुद्धिकरणको इतिहास हो, यो शुद्धिकरण गर्ने इतिहास हो, तर विशुद्धिकरण हुँदाखेरि हाम्रो वंशहरू कसरी खिँदै गएर समाप्त हुन्छन् भन्ने कुरामा पनि डिएनएको एङ्गलबाट पनि यसलाई अध्ययन गर्नु जरुरी छ। त्यसकारण यस्ता समाजहरूले रुई प्रथा हाम्रा चारवटा थोक यसको जुन स्वागेहरू छ त्यो बारेमा पनि एउटा अभियान चलाउन सकोस् भन्ने म चाहन्छु। र भन्दै गर्दा हामी भन्छौँ हामी त बुद्धिज्म हो, बुद्धिस्ट हो भनेर भन्दै गर्दाखेरि हामीले आफ्नो कुल पूजाहरू अघि बढाउँदै गर्दाखेरि के भइरहेछ भने हाम्रा मुख्य देवता त अध्ययन गर्ने हो भने त उही पहिलाकै होइन बोन समाजको स्याङसुङबाट आएको बेलामा जे बोकेर आएको थियो त्यही नै रहेछ। यहाँ आइपुग्ने क्रममा चाहिँ बुद्धिज्मले पनि छोपिदियो र होइन हिन्दुज्मले पनि छोपिदियो, अझ स्थानीय झ्याउझ्याउमाले पनि छोपिदिँदाखेरि हाम्रो मुख्य कुल देवता पनि हराइरहेको सन्दर्भमा यस्तो पाख्रीन तामाङ समाज जस्ता समाजहरूले आफ्नो छुट्टै छुट्टै होइन पार्ट पार्टको इतिहासहरू छुट्टै छुट्टै अब ठुलो बृहत निकालेर भनेर तपाईँहरूले सोध्नुभयो भने त यो सम्भवै छैन कहिले पनि। र पाङताङको एउटाले अर्कोको अर्कोले इचोकको अर्कोले गर्दै गएर एकीकृत गर्नुभयो भने यो कुरा सम्भव छ। यो कुरा चाहिँ नयाँ आउने नेतृत्व चाहिँ यसप्रति चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। र विशेष गरेर बिहानी पख हिजो आउँदाखेरि ठुलो आतिथ्य बाटैमा उहाँ पालिका प्रमुखजीले गर्नुभयो, यहाँ सुत्ने व्यवस्था पनि भयो। बिहान उठेर बिहानै पानी ल्याएर हामीलाई थाङपालदेखि बोलेको अध्ययनदेखि लिएर सबै घुमाइदिनेहरू दिने, मैले नाम त बिर्सेँ, तिनजना दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले गीत सुनाउनेदेखि लिएर त्यो थाङपालमा गोलेको होइन अभिलेखदेखि जुन मलाई देखाएर स्पोटहरू यहाँको दुईवटा मानेहरू बुद्धजीको पुर्खाको 13 पुस्ताको पुर्खाको जुन मानेहरू देखा उसका उहाँका छोराहरूको माने देखाउने जस्ता काम गरेर जुन सहजीकरण गरिदिनु भएको यस मानेमा म एक मानेमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ के प्रतिबद्धता गर्न पनि चाहन्छु भने म एउटा लेख अवश्य यो यात्राको बारेमा र पाख्रीनको बारेमा लेख्छु भन्ने लागेको छ। यहाँहरूलाई पनि म एउटा तामाङ लेखकको नाताले, अनुसन्धानकर्ताको नाताले केही मेरो एक्सपर्टिजमबाट यहाँहरूले केही लाभ उठाउन सक्नुहुन्छ भने यहाँहरूलाई पनि त्यो अवसर पनि म दिन सक्छु भन्ने भन्दै यो सबै कार्यक्रमहरूको भव्य सभ्यताका साथ सम्पन्न होस् भन्न चाहन्छु। लासो फ्याफुल्ला।
कार्यक्रम सञ्चालकज्यू, पाख्रीन समाजद्वारा आयोजित यस तेस्रो राष्ट्रिय अधिवेशन तथा 2862औं सोनाम ल्होसारको शुभकामना आदान प्रदान एवं बृहत सांस्कृतिक कार्यक्रमका आजका कार्यक्रमका सभापतिज्यू, त्यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथि यानि कि आजका केन्द्रबिन्दु पूर्व मन्त्री दिलमान पाख्रीनज्यू, त्यसै गरेर विशेष अतिथि नेपाल सरकारका पूर्व सचिव धनबहादुर तामाङज्यू लगायत ड्यासमा उपस्थित हुने सम्पूर्ण अतिथिज्यूहरू, साथै यस स्कुलको प्राङ्गणमा उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म दीपक घिसिङ तथा नेपाल घिसिङ समाजको तर्फबाट लस्सो फ्याफुल्ला नमस्कार टक्राउन चाहन्छु।
आज पाख्रीन समाजले ऐतिहासिक कार्यक्रम गरिरहँदा पक्कै पनि यो भूमि अत्यन्त पवित्र ठाउँ जस्तो लाग्यो मलाई, किनकि शिरमा पाँच पोखरीदेखि लिएर यो हामीले अवलोकन गर्ने मौका पनि पायौँ। यहाँ विभिन्न पाख्रीनहरू मात्रै नभएर विभिन्न थर थरीका दाजुभाइहरू पनि बस्नुहुँदो रहेछ। तर आफ्नो पाख्रीन समाजले आफ्नो ठुङ्साहरूको पहिचान गर्दै आज यो ठाउँमा कार्यक्रम ल्याउनु भएको रहेछ। त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु यो ठाउँमा कार्यक्रम गर्नुभएकोमा, किनभने हामीले आफ्नो धर्म, संस्कार, संस्कृति, सभ्यता र ठुङ्साहरूको पहिचान गर्नु नै हाम्रो समाजको प्रमुख अङ्ग हो र यसमा पनि विशेष गरेर वंशावली उतार्नु पनि ठुलो चुनौतीको कुरा छ। त्यसले गर्दाखेरि यो पाख्रीन समाजले जुन एउटा जमर्को गरेको छ, यो साँच्चीकै एउटा ऐतिहासिक र साँच्चीकै योगदान पूर्ण भएको मैले देखेको छु। र साथै आगामी दिनहरूमा पनि यस घिसिङ पाख्रीन समाजले योभन्दा पनि भव्य सभ्य कार्यक्रम गर्दै जाओस् भन्ने मेरो शुभकामना पनि छ। साथै यो अब आउने नयाँ नेतृत्ववर्गले पनि आज अधिवेशन भएको हुनाले जुन नेतृत्ववर्गले यो संस्थालाई विगत 7-8 वर्षदेखि यो ठाउँमा उभ्याउन सफल हुनुभएको छ, उहाँलाई धेरै बधाई। जो नयाँ आउने साथीहरू हुनुहुन्छ उहाँलाई पनि पूर्ण शुभकामनासहित मेरो सानो भनाइ यहीँ राख्दै विशेष गरेर नेपाल घिसिङ समाजलाई पनि अतिथिको भूमिकामा बोलाउनु भएकोमा आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ।
पाख्रीन तामाङ समाजका केन्द्रीय समिति र सिन्धुपाल्चोक पाख्रीन तामाङ समाज आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अधिवेशनलाई आयोजक गरिदिनु भयो, यत्रो माहौल जम्मा गरिदिनु भयो, विभिन्न क्षेत्रबाट चाहिँ पाख्रीन दाजुभाइहरूलाई चाहिँ जम्मा गरिदिनु भयो। त्यसको लागि उहाँहरू सम्पूर्णलाई शुभकामना तथा धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
यसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो दर्जा अनुसार लास्टो फ्याफुल्लाको अभिवादन चढाउन चाहन्छु। सर्वप्रथम पाख्रीन तामाङ समाजको तेस्रो अधिवेशनमा उपस्थित हुनको निमित्त जुन हार्दिक रूपमा जुन मलाई एउटा लेखकको नाताले तामाङ थर, तामाङ इतिहास र संस्कृतिको लेखनमा लामो समय कलम चलाएको नाताले र तामाङ पत्रकार सङ्घको संस्थापकको हैसियतले पनि मलाई यहाँ बोलाएर केही शब्द राख्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम पाख्रीन तामाङ समाजको यो अधिवेशन सभ्य र भव्य रूपमा जुन रूपमा भइरहेको छ त्यो यसले नै प्रमाणित गरिसकेको छ कि यो भव्य भइसकेको छ। यस मानेमा नै धन्यवाद दिन चाहन्छु। र अब आज हुने नेतृत्वबाट जुन चयन हुनुहुन्छ उहाँले चाहिँ यस्तो कार्यक्रमहरू, चक्लेटी कार्यक्रमहरूभन्दा पनि एउटा इतिहासको पुस्तक निकालेर चाहिँ होइन त्यसलाई अभिलेखीकरण, डिजिटलाइजेसन गर्नको तिर चाहिँ लाग्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गर्दछु। र एउटा इतिहासको विद्यार्थी र एउटा लेखक र एउटा पत्रकारको हैसियतले म पाख्रीनको बारेमा थोरै अलिकति इतिहास जोड्न चाहन्छु। हामीले आफ्नो इतिहास जुनसुकै तामाङको इतिहास खोज्दै जाने हो भने पनि हामी तिब्बतमा नपुगिकन अथवा चीनमा नपुगिकन सुखै छैन। त्यसकारण यसरी हेर्दाखेरि उहिले हाम्रो चाहिँ अब पाख्रीनकै कुरा गर्ने हो भने पनि उही राज्यमा, चीनको उही प्रान्तमा यसको उत्पत्ति भएको देखिन्छ। र त्यसपछि बिस्तारै बिस्तारै त्यहाँबाट माइग्रेसन भएर चाहिँ हामी स्याङसुङ प्रान्तमा आइपुगेको इतिहास छ। यो विभिन्न अभिलेखीकरणले यस्तो देखाउँछ। त्यसपछि पुराङचियो हुँदै क्रमशः त्यहाँबाट झर्दै झर्दै हामी झारलाङ सारलाङ हुँदै क्रमशः ककनीमा आएर ठोकिएको एउटा इतिहास छ। ककनीकै इतिहासको कुरा गर्दाखेरि पाख्रीन र रुम्बा राजाको बिचमा त्यहाँ भयङ्कर युद्ध भएको र रुम्बा राजाले पाख्रीनलाई चाहिँ ध्वस्त गरिसकेपछि मात्र त्यो माइग्रेसन भएर र यतातिर पूर्वतिर लागेको इतिहास मेरो अध्ययनले देखाउँछ। यद्यपि मैले के अरे रुम्बा राजाको इतिहासको अभिलेख लेखिसकेको छु र पाख्रिनको पनि त्यहाँबाट माइग्रेसन भएको कुराहरू यहाँहरूले पनि बुझ्न जरुरी छ भन्ने लागेको छ। यद्यपि यो पाख्रिनकै कुरा गर्दा अथवा तामाङहरूको कुरा गर्दा हामीले हाम्रो पुर्खाले बनाएको रुइसेन च्याप्गे होइन, जिगतेन तामछोइ, फारप, के अरे दोङरापहरूको अध्ययन र विदेशीहरूले पनि पटक पटक इडेन बन्सिटाट, डब्लु ब्रुक दोर्जे, सिजे मोरिस र एलएच रिस्ले र अलेक्जेन्डर म्याकडोनको किताबहरूको अध्ययन गर्दा पनि उहाँहरूले यतैतिर पूर्वतिरको थुप्रै कुराहरूको अभिलेखीकरण गर्नुभएको छ र थरहरूलाई उहाँहरूले सूचीकृत पनि गर्नुभएको छ। र यहाँ उभिएर बोलिरहँदा थाङपाल कोठमा उभिएर बसिरहँदाखेरि चाहिँ सबभन्दा पहिला सिजे मोरिसले विदेशी विद्वान सिजे मोरिसले आफ्नो किताब द गोर्खाजमा विदेशीहरूको भर्ती गर्ने क्रममा गएको चाहिँ विभिन्न थरहरूको समाउने क्रममा पाख्रिनलाई पनि समाउँदाखेरि उसले विभिन्न ठाउँमा चाहिँ किपटहरू उल्लेख गरेको छ। तर यो थाङपाल कोट भन्ने उल्लेख नगरेको देख्दाखेरि हाम्रो अध्ययन विदेशीहरूले गरेको अध्ययनमा कतै न कतै त्रुटि भएको जस्तो मलाई अब महसुस भइरहेको छ। यद्यपि हामी तामाङ पाख्रीन तामाङ समाजले यसबारेमा चाहिँ एउटा छुट्टै विज्ञ टोलीको गठन गरेर चाहिँ अघि बढोस् भन्ने मैले भन्न चाहेको छु। मुख्य कुरा चाहिँ के हो भने यस्ता संस्थाहरूले चाहे पाख्रीन समाज होस्, चाहे ग्याबा समाज होस्, चाहे घिसिङ समाज होस्, हामीले तिनवटा उद्देश्य लिएर अघि बढेका हुन्छ। एउटा चाहिँ यस्तै हाम्रा विभिन्न ठाउँहरूमा कहाँ कहाँ छौँ त हामी, हाम्रो उद्गम स्थल कहाँ हो, हामी कसरी माइग्रेसन भएर तल तल आयौँ, त्यसको किन र कसरी हामी आयौँ भन्ने कुराको खोज हुने जरुरी छ। एउटा कुरा त्यो स्पटहरूमा हाम्रो माइग्रेसनको पोइन्टहरू कहाँ कहाँ छ भन्ने कुराको खोजी गर्नु जरुरी छ। अर्को कुरा हाम्रो स्वागे भाइको बिचमा कसरी चाहिँ होइन डिएनएलाई विशुद्धिकरणको इतिहास हो, यो शुद्धिकरण गर्ने इतिहास हो, तर विशुद्धिकरण हुँदाखेरि हाम्रो वंशहरू कसरी खिँदै गएर समाप्त हुन्छन् भन्ने कुरामा पनि डिएनएको एङ्गलबाट पनि यसलाई अध्ययन गर्नु जरुरी छ। त्यसकारण यस्ता समाजहरूले रुई प्रथा हाम्रा चारवटा थोक यसको जुन स्वागेहरू छ त्यो बारेमा पनि एउटा अभियान चलाउन सकोस् भन्ने म चाहन्छु। र भन्दै गर्दा हामी भन्छौँ हामी त बुद्धिज्म हो, बुद्धिस्ट हो भनेर भन्दै गर्दाखेरि हामीले आफ्नो कुल पूजाहरू अघि बढाउँदै गर्दाखेरि के भइरहेछ भने हाम्रा मुख्य देवता त अध्ययन गर्ने हो भने त उही पहिलाकै होइन बोन समाजको स्याङसुङबाट आएको बेलामा जे बोकेर आएको थियो त्यही नै रहेछ। यहाँ आइपुग्ने क्रममा चाहिँ बुद्धिज्मले पनि छोपिदियो र होइन हिन्दुज्मले पनि छोपिदियो, अझ स्थानीय झ्याउझेउमाले पनि छोपिदिँदाखेरि हाम्रो मुख्य कुल देवता पनि हराइरहेको सन्दर्भमा यस्तो पाख्रीन तामाङ समाज जस्ता समाजहरूले आफ्नो छुट्टै छुट्टै होइन पार्ट पार्टको इतिहासहरू छुट्टै छुट्टै अब ठुलो बृहत निकालेर भनेर तपाईँहरूले सोध्नुभयो भने त यो सम्भवै छैन कहिले पनि। र पाङताङको एउटाले अर्कोको अर्कोले इचोकको अर्कोले गर्दै गएर एकीकृत गर्नुभयो भने यो कुरा सम्भव छ। यो कुरा चाहिँ नयाँ आउने नेतृत्व चाहिँ यसप्रति चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। र विशेष गरेर बिहानी पख हिजो आउँदाखेरि ठुलो आतिथ्य बाटैमा उहाँ पालिका प्रमुखजीले गर्नुभयो, यहाँ सुत्ने व्यवस्था पनि भयो। बिहान उठेर बिहानै पानी ल्याएर हामीलाई थाङपालदेखि बोलेको अध्ययनदेखि लिएर सबै घुमाइदिनेहरू दिने, मैले नाम त बिर्सेँ, तिनजना दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले गीत सुनाउनेदेखि लिएर त्यो थाङपालमा गोलेको होइन अभिलेखदेखि जुन मलाई देखाएर स्पोटहरू यहाँको दुईवटा मानेहरू बुद्धजीको पुर्खाको 13 पुस्ताको पुर्खाको जुन मानेहरू देखा, उसका उहाँका छोराहरूको माने देखाउने जस्ता काम गरेर जुन सहजीकरण गरिदिनु भएको यस मानेमा म एक मानेमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ के प्रतिबद्धता गर्न पनि चाहन्छु भने म एउटा लेख अवश्य यो यात्राको बारेमा र पाख्रिनको बारेमा लेख्छु भन्ने लागेको छ। यहाँहरूलाई पनि म एउटा तामाङ लेखकको नाताले, अनुसन्धानकर्ताको नाताले केही मेरो एक्सपर्टिजमबाट यहाँहरूले केही लाभ उठाउन सक्नुहुन्छ भने यहाँहरूलाई पनि त्यो अवसर पनि म दिन सक्छु भन्ने भन्दै यो सबै कार्यक्रमहरूको भव्य सभ्यताका साथ सम्पन्न होस् भन्न चाहन्छु। लासो फ्याफुल्ला।
अध्यक्षज्यू, प्रमुख अतिथि अथवा हामी ग्रेन डोन्पो भनेर भन्छौँ, ग्रेन डोन्पोज्यू, हाम्रो मान्य मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू र यहाँ रहनुभएका गाउँपालिकाका अध्यक्षज्यूहरू, विभिन्न तामाङ सङ्घ संस्थाबाट आउनुभएका अतिथिगण र थुप्रै अन्य डायसमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र यहाँ पाल्नुभएका सम्पूर्ण पाख्रीन दाजुभाइ, दिदीबहिनी, बुवा मुवा र सबैलाई म मेरो तर्फबाट हार्दिक फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। अब पाख्रीन मात्रै होइन, अब मैले चाहिँ सम्पूर्ण तामाङको नेतृत्व गर्ने एउटा अवसर पाएँ। नेपाल सरकारकोमा प्रवेश गरेदेखि सचिव र अलिकतिले गर्दाखेरि मुख्य सचिवसम्म हुनेसम्म पनि अवसर प्राप्त भएको थियो। मलाई लाग्थ्यो, म सानो हुँदादेखि नै मैले सुनेको थिएँ तामाङहरू पिछडिया छ। त मलाई चाहिँ के आँट आयो भनेदेखि तामाङ पिछडिया छ भने तामाङले केही गर्न पनि सक्छ, किन नसक्ने? किनभने म प्रत्येक क्लासमा चाहिँ प्रथम हुने गर्थेँ स्कुलमा पढ्दाखेरि। त्यसो भए हामी केले चाहिँ पिछड्नु परेको हो? र त्यसमा पनि म चाहिँ एकदम सुगम ठाउँको तामाङ परेँ। त्यसको अवसर पनि चाहिँ मैले प्राप्त गरेको थिएँ। र त्यो हुनाले गर्दाखेरि मैले प्रथम श्रेणीमा एसएलसी 2033 सालमा, त्यो धेरै वर्ष अगाडि भइसक्यो, र त्यसपछि मैले चाहिँ अमृत साइन्स कलेजबाट आइएससी र त्यसपछि भारतको रुड्की विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा ब्याचलर्स डिग्री प्राप्त गरेर 2043 सालमा नेपालमा फर्केर निजामती सेवामा चाहिँ म आबद्ध भएको थिएँ। र त्यस दौरानमा मैले नेपालको प्रायःजसो जिल्लाहरू र यो संसारकै साथै चाहिने महादेशको चाहिने देशहरू चाहिने भ्रमण गर्ने सुअवसर प्राप्त भएको थियो। र त्यति मात्रै नभएर मैले यो देशकै खास गरेर ग्रामीण क्षेत्र र पछि आएर चाहिने रणनीतिक क्षेत्रको समेत पूर्वाधार निर्माणको नेतृत्व गर्ने अवसर पाएको थिएँ। म चाहिने स्थानीय पूर्वाधार विकास विभागको चाहिने महानिर्देशकको रूपमा 4 वर्ष अटुट रूपमा काम गर्ने मौका पनि पाएको थिएँ, जसले गर्दा नेपालमा चाहिँ 5-7 हजार किलोमिटर रहेको सडक अहिले 1 लाख किलोमिटरभन्दा बढी चाहिने भएको छ। त्यसका गुणस्तर अलि तलमाथि होला, तर त्यो सडकले क्रान्ति ल्याएको छ भन्ने मलाई लाग्छ। र नेपालमा हजारभन्दा कम रहेका झोलुङ्गे पुलहरूमध्ये अहिले 10,000 भन्दा बढी चाहिने झोलुङ्गे पुलहरू नेपालमा बनेका छन्। र झोलुङ्गे पुलको रणनीति ल्याउने बेलामा पनि म विभागको महानिर्देशक र विभिन्न अरू पदमा थिएँ। त्यसकारणले त्यो अवसर पनि मलाई प्राप्त भयो। र यो जुन थाङपालकोट गाविसमा यो जुन चाहिँ गाउँपालिका यो एकदमै हाम्रो धार्मिक हिसाबले, हाम्रो किपट भूमिको हिसाबले, हाम्रो चाहिने अरू पर्यटकीय दृष्टिले एकदम महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई थाहा थियो। मैले सिन्धुपाल्चोक जिल्लामा 2 वर्ष चौतरामा सेवा गर्ने पनि अवसर पाएको थिएँ, धेरै अगाडि 50-52 सालतिर। त्यो बेलामा म यो डाँडाको उतापट्टिसम्म आएको थिएँ, तर यो क्षेत्र चाहिँ अत्यन्त दुर्गम भएको हुनाले म यहाँसम्म पनि आउन सकेको थिइनँ। यहाँको यो पछाडि चाहिँ थाङपाल छ भन्ने चाहिँ सुनेको थिएँ, तर अहिले यो जुन यो चाहिँ सुन्दर भूमिमा चाहिँ आउने अवसर प्राप्त भयो र यहाँको आतिथ्यको लागि र सम्पूर्ण स्वागतको लागि चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
र अघि अध्यक्षज्यूले यो ठाउँको चाहिने नामाकरणमा चाहिने एक दुई कुरा राख्नुभयो, तर मलाई के लाग्छ भनेदेखि म चाहिँ तामाङ भाषाको अध्येता समेत भएको हुनाले तामाङ भाषामा चाहिँ अलि चाहिँ सचेतलाई थाङ्बा भन्छ अनि लाटोलाई चाहिँ ताई भनेर भन्छ हो। यो चाहिँ थाङ्बा ला भनेको चाहिँ नि सचेत देवताहरू चाहिँ नि यहाँ बसेको हुनुपर्छ, त्यसैले गर्दा यो ठाउँको नाम थाङपाल भएको हुनुपर्छ भन्ने मलाई लाग्छ हो। हो, त्यति मात्रै नभएर मैले के दाबी गरेको छु, एउटा लेख लेख्दै भनेदेखि नेपालको नाम तामाङ भाषामा रहेको हो।
के कोअर्डिनेट गर्नुपर्छ, उहाँलाई बोलाउनु।
किन भनेदेखि तामाङ भाषामा तीर्थलाई ने भन्छ र त्यहाँ विराजमान जुन चाहिँ देवता हुनुहुन्छ त्यसलाई चाहिँ बोन्बोहरूले नेपा भनेर भन्छन्।
डान्स गर्छ यहाँ है, डान्स गर्दाखेरि म त यहाँ नाच्छु, उता साइडमा एउटा हुन्छ, सभापतिले बोल्नुभन्दा
को नेपा त भन्दाखेरि ला नेपा, नेपाल भन्ने त्यो चाहिँ अर्थ आउँछ।
उता यो सेन्टरमा नाच्नु है।
तर जुन हाम्रो इतिहासमा रहेका चाहिँ विभिन्न अरू तर्कहरू छन्, त्यो तर्कहरूमा कुनै दम छैन भन्ने मलाई लाग्छ।
मलाई पनि पाउनुपर्छ है। हुन्छ।
त्यसकारणले अब त्यस हिसाबले हेर्दाखेरि पनि सचेत देवी देवता रहेको ठाउँ भनेपछि र सायद देवी देवता मात्रै नभएर सचेत नागरिक पनि रहेको ठाउँ र हाम्रो पाख्रीन लगायतका अरू तामाङ वंशको चाहिने ठाटठुलो पनि रहेको ठाउँ भनेपछि यो भौगोलिक हिसाबले हरेक हिसाबले चाहिने सुन्दर ठाउँ पनि, यस हिसाबले अझै पनि यहाँको चाहिने पूर्वाधारहरूलाई चाहिँ सुधार गर्ने हो भनेदेखि मलाई लाग्छ यो ठाउँको भविष्य चाहिँ एकदम उज्जवल छ र तपाईँहरूको भविष्य उज्जवल छ। त्यसकारणले यसमा सफलता प्राप्त होस्। थाङपाल गाउँपाल यो चाहिँ गाउँपालिका जुन चाहिँ हाम्रो पाँच पोखरी थाङपाल गाउँपालिका छ, यसले चाहिँ प्रगति गरोस्, मेरो शुभकामना छ। अब यसबाहेक म अलिकति चाहिँ हाम्रो जुन कुलको कुरा गरौँ। अब हाम्रो यहाँको स्वागत भाषण गर्दै उइजेन चाहिँ हाम्रो कुलदेवता हो उहाँले भन्नुभयो। अब मैले अध्ययन गर्दा चाहिँ के पाएको छु भन्दाखेरि यो उही भन्ने चाहिँ मिडिल ठाउँलाई, मध्य ठाउँलाई चाहिँ उही भन्दो रहेछ हो। अब हाम्रो बोन कल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि तामाङको चाहिने संस्कृति भन्नु नै र इतिहास भन्नु नै बोन कल्चरको चाहिने त्यो हो। बुद्ध धर्म या अरू धर्म हामीले चाहिने पछि चाहिने ग्रहण गरेका हौँ। त्यसो हुनाले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो उत्पत्ति थलो कैलाश मानसरोवरमा आउँछ र अझ पाख्रिनहरूको त पुराङचे भनेर भन्छ। चे भनेको मैदान, अब त्यहाँ पुराङ भन्ने त अझै पनि काउन्टी छ त्यहाँ, जसलाई हामी ताक्लाकोट पनि भन्छन् नेपालीहरूले। र त्यहाँनिर कैलाश मानसरोवर जस्ता चाहिने विशाल तीर्थहरू चाहिँ त्यहाँ रहेका छन्। र मेरो सरकारी यो सेवाको दौरानमा त्यहाँ जाने पनि मैले ठुलो र त्यहाँ एक रात बस्ने समेत अवसर प्राप्त गरेको थिएँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो जुन संस्कृति छ, अब हाम्रो चाहिँ अघि सेकेन्डरी र प्राइमरी कुलदेवताको कुरा गर्नुभयो। अब विकी चन भनेर भन्छन्, उहाँले भन्नुभएको थियो होला, कोहीले जेन भन्छन्, तर हामी तामाङहरूले ठेट भाषामा चाहिँ चन भनेर भन्छौँ। चन भन्ने देवता कस्तो हो भन्दाखेरि ला भनेको चाहिँ उहाँ चाहिँ माथि एकदम त्यो अन्तरिक्षमा बस्नुहुन्छ भन्ने विश्वास छ र ला भनेको एउटा मात्रै हुन्छ, अन्तरिक्षमा बस्नुहुन्छ, त्यसलाई चाहिँ तामाङ भाषामा त्याङ भनेर भन्ने रहेछ हो। अब चान भनेको कहाँ बस्नुहुन्छ भने अन्तरिक्षमा पनि होइन, पृथ्वीमा पनि होइन, बिचमा यो डाँडाको टुप्पोतिर बस्ने त्यस्तो चाहिने जुन हाम्रो पुर्खाको चाहिने आत्मा भनौँ न एक हिसाबले, त्यसलाई चाहिँ चन भनिन्छ र त्यसलाई चाहिँ विकी चन भन्ने पनि अथवा हाम्रो पाख्रिनहरूको चाहिने पुर्खा देवता हो भनेर चाहिँ गुरुचन पनि भन्छौँ, जसलाई चाहिँ बोन्बोहरूले यस्तो कुप्रो परेको चाहिँ बुजु बनाउने चलन छ।
त्यसको अर्थ के हो भनेदेखि हाम्रो गुरुचन चाहिँ नै एकदम विद्वान हुनुहुन्थ्यो र उहाँ चाहिँ नम्र हुनुहुन्थ्यो, म कोही भन्दा ठुलो भनेर भन्नुहुन्न थियो। त्यसले चाहिँ त्यो प्रतिबिम्ब दिन्छ, त्यो बिम्ब दिन्छ। त्यस कारणले गर्दाखेरि अब त्यसलाई हाम्रो चान भयो। अब चानपछि के आउँछ भन्दाखेरि जे हो जोमो भन्छ, कोही ठाउँमा चाहिँ जोबो पनि भन्ने रहेछ। जे हो जोमो भन्ने चाहिँ हाम्रो पुर्खाहरू हुन्, देवी देवताहरू, जुन देवी चाहिँ जोमो भयो, जो भन्ने चाहिँ हाम्रो पुर्खाको तर धेरै अगाडिको चाहिँ नै उहाँ चाहिँ नै पूज्य व्यक्ति हुनुहुन्छ भन्ने भयो। अब त्यसपछि अब रह्यो के भन्दाखेरि अब धरती मुनि चाहिँ को बस्नुहुन्छ भन्दाखेरि धरती मुनि बस्ने देवतालाई चाहिँ लु भनेर भन्छ, जसलाई नागहरू भयो अरू भयो, यो त्यसलाई चाहिँ लु भनेर भनिन्छ। त्यस कारणले हामीले यो ब्रह्माण्डको माथिदेखि पातालसम्म बस्ने सबैलाई चाहिँ हामीले सम्मान गरेका छौँ, हामीले पूजा गरेका छौँ, त्यस्तो अर्थ आउँछ है। है। अब चाहिँ हाम्रो तामाङ भाषाको कुरामा अलिकति म जोड्न चाहन्छु। हाम्रो भाषा चाहिँ कस्तो भनेदेखि अङ्ग्रेजीमा त्यसलाई टोनल ल्याङ्ग्वेज भनेर भन्छ। एउटै कुरा भन्दाखेरि विभिन्न टोन गर्दाखेरि के हुन्छ भन्दाखेरि 4-5 वटा अर्थ आउँछ हो। त्यसैले जस्तै भनौँ न, अब नाइब भन्यो भने ए घिनलाग्दो भन्नुभयो, नाइब भन्यो भने के भयो? त्यो चाहिँ नै कुहिएको भन्ने भयो। अर्थ त एउटै हो तर टोन फरक छ त्यहाँ। त्यसैले त्यो फरक टोन गरेर हामीले चाहिँ यदि लेख्न सकेनौँ र बोल्न सकेनौँ भने हाम्रो भाषा चाहिँ नै के हुन्छ, बिग्रिँदै जान्छ। र त्यसले टोनल बेस भनौँ न, यो एउटै अर्थलाई चाहिँ विभिन्न टोनमा भन्ने चाहिँ साङ्गीतिक भाषा रहेछ यो। फेरि त्यो त्यत्तिकै हावादारी तालले बनेको होइन रहेछ। र यो चाहिँ कस्तो रहेछ भन्दाखेरि एकदम वैज्ञानिक कम्प्युटरको नियम जस्तोले चाहिँ नि बनेको रहेछ त्यो। त्यस कारणले त्यो पनि मैले एनालाइसिस गरेको छु र त्यसलाई कसरी लेख्ने भन्ने हिसाबले पनि हामीले चाहिँ नै उ गरेको छु। अब त्यही हिसाबले हेर्ने हो भने हामीले जुन जुन थाङपाल भनेर थान थमा चाहिँ कान डानी दिएका छौँ, त्यो मिल्दैन। थाङपाल मात्रै भन्नुपर्छ हामीले, थाङपाल केही पनि अर्थ आउँदैन। थाङमा भन्यो भने ठिक छ हो, त्यस्तो छ। त्यसैले त्यसमा पनि अध्ययन गरौँ। हाम्रो इतिहास खोज्ने कुराहरू त छँदैछ र यिनै कुराहरू राख्दै अब समय पनि लामो धेरै ढिलो भयो हुनाले गर्दाखेरि पुनः म चाहिँ हाम्रो यो कार्यक्रमको सफलताको लागि आगामी आउने जुन कार्य समिति छ त्यो समितिलाई चाहिँ बधाई र शुभकामना दिँदै र आगामी आउने सोनाम ल्होछारले हामीलाई चाहिँ अझ समृद्धितर्फ, अझ चाहिँ उन्नतितर्फ अगाडि बढाओस् र ऊर्जा प्रदान गरोस् खास गरेर। त्यति भन्दै म चाहिँ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। लसो थुजेछे।
सम्म पनि पुग्नुपर्ने छ। आजै धेरैजना बाहिरबाट जिल्लाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू अहिले नै फर्किनु पर्नेछ र यस पछाडि फेरि हाम्रो पाख्रीन तामाङ समाजको केन्द्रीय कमिटीको निर्वाचनको प्रक्रिया पनि अगाडि बढाउनु पर्नेछ। यहाँहरूलाई अध्यक्षको तर्फबाट प्रस्तुत भएको प्रतिवेदन यहाँहरूको हात हातमा पक्कै पनि आइपुगेको छ। यहाँहरूलाई केही कुराहरू त्यसमा जिज्ञासा छ भने यहाँहरूले राख्नुहोला। आजका यस राष्ट्रिय अधिवेशन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र तपाई उपस्थित तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूमा पाख्रीन तामाङ समाज केन्द्रीय समिति र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। र सर्वप्रथम त म यहाँहरूलाई पाख्रीन तामाङ समाजको तर्फबाट यस थाङपाल कोट निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले जुन ढङ्गले हामीलाई आतिथ्यता प्रदान गर्नुभयो, सत्कार गर्नुभयो, जुन किसिमले चाहिँ हाम्रो अधिवेशन कार्यक्रमलाई व्यवस्थापन गर्न सहयोग गरिदिनु भयो, यहाँहरूलाई पाख्रीन तामाङ समाजको तर्फबाट मोरी मोरी धन्यवाद प्रदान गर्न चाहन्छु। त्यस्तै गरेर यस कार्यक्रमलाई चाहिँ थाङपाल यस पर्यटकीय गाउँपालिका थाङपाल पाँचपोखरी थाङपाल गाउँपालिकाको अध्यक्ष टासी लामाज्यू लाई विशेष धन्यवाद प्रदान गर्न चाहन्छु। र यो आजको हाम्रो यस कार्यक्रम सँगसँगै हाम्रो यो पुरानो 3 वर्ष गत 79 सालमा मोरङको उर्लाबारीमा भएको अधिवेशनबाट हामी 24-25 जना केन्द्रीय समिति निर्वाचित भएको थियौँ। त्यो निर्वाचित भएको समितिको आज चाहिँ विघटन हुन गइरहेको छ। म उहाँहरूलाई विघटन हुनुभन्दा पूर्व मेरो कमिटीमा बसेर उपाध्यक्ष बलराज तामाङ, शम्भु तामाङ, महासचिव, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय कमिटीका साथीहरूलाई जुन ढङ्गले यहाँहरूले सहयोग गर्नुभयो, सफल बनाउनलाई चाहिँ जुन ढङ्गले चाहिँ यहाँहरू अहोरात्र खटिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम चाहिँ निरन्तर रूपमा अगाडि बढ्दै बढ्दै जानेछ। यो एउटा खोजको विषय पनि हो, बहसको विषय पनि हो, छलफलको विषय पनि हो। वंशावली निर्माण गर्ने, खोजी गर्ने, कुल वंशको कुराहरू गर्ने यो निरन्तर रूपमा अगाडि बढ्ने नै छ। र यहाँहरूको केही कुराहरू छ भने यहाँहरूले राख्नुहुनेछ, नभए यस पाख्रीन तामाङ समाज केन्द्रीय कमिटी विघटन भएको म घोषणा गर्दछु। धन्यवाद। त्यसभन्दा अगाडि म यस ड्यासलाई हाम्रो निर्वाचन कमिटी चाहिँ गठन भएको छ। निर्वाचन कमिटीका अध्यक्ष आदरणीय दाजु देवकुमार लामा पाख्रीनज्यू, साथै सदस्य सचिव रमेश कुमार पाख्रीनज्यू, निर्वाचन अधिकृत सुभाष पाख्रीनज्यूलाई अबको बाँकी कार्यक्रमको निर्वाचन प्रक्रियाको कार्यक्रम अगाडि बढाउन म ड्यास र पोडियम हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।